सर, अस्ति हामीलाई देखेर भागेको थियो नि, एक केटा हो।
गुड। अब पर्दाफास हुन्छ दुर्जन हत्याकाण्डको।
होइन, दुर्जन हत्याकाण्ड यो मलाई फसाउने चाल रहेछ क्या हो गौरीको।
गौरी? तिमीले गौरीलाई चिन्छौ?
किन नचिन्नु, गौरीले भनेर त मैले त्यो काम गरेको।
भनेपछि गौरीले भनेर दुर्जनको घाँटी थिचेर मारेको?
होइन होइन, हत्या होइन, अर्कै काम हो।
के अर्कै?
म भन्छु इन्सपेक्टर साहब, सत्य कुरा।
बस्नुहोस्, आरामसँग भन्नुहोस्।
दुर्जन हत्याकाण्डमा हाम्रो कुनै संलग्नता छैन।
अनि दुर्जन लुकेर बसेको ठाउँ तपाईँले नै मलाई फोन गरेर भन्नुभएको होइन?
यो सत्य हो, मैले नै तपाईँलाई कल गरेर बताएको हो। किन बताएँ भने दुर्जन यानि कि मेरो श्रीमानलाई तपाईँहरूले समाउनुहोस्, कमसेकम त्यो जेल बसेपछि सुध्रिन्छ कि भन्ने आश थियो।
तर यो युवकसँग तपाईँको के सम्बन्ध छ?
जब दुर्जनको हत्या भयो त्यसपछि म माइत गएँ। एक दिन अचानक मलाई दुर्जनको बिमाको बारेमा याद भयो। छ्या, के गर्नुभएको? बुवा घरमै हुनुहुन्छ?
बुवा? बुवा घरमै हुनुहुन्छ?
अँ, घरमै हुनुहुन्छ।
थाहा पायो तिमीले? मैले 1 करोडको बिमा गरेर आएँ नि।
1 करोडको? किन यति ठुलो रकमको गर्नुभएको त? प्रिमियम त धेरै तिर्नुपर्ने हुन्छ नि।
यत्रो सम्पत्ति छ, तिरुला नि। यदि बुढेसकालसम्म बाँच्यो भने तिमी र मैले उपभोग गर्ने, यदि म मरिहालेँ भने तिमीले उपभोग गर्ने।
किन नचाहिने कुरो बोल्नु परेको नि? तपाईँ मरेर मलाई यत्रो सम्पत्ति चाहिँदैन। यो सम्पत्तिको सँगै उपयोग गर्ने।
ल यो झोला राख, यसमा कागजपत्र छ। अनि कस्तो तल्लो लाग्यो, एक कप मिठो चिया बनाएर ल्याउ न।
हस्। पछि मलाई थाहा भयो बिमाको कागजपत्र त मैले उतै घरमा छोडेको रहेछु। त्यो कागज मैले आफैले लुकाएर राखेको थिएँ। अब आफै घर जान पनि सकिनँ, त्यही भएर मैले उसको सहयोग मागेको मात्रै हो।